मान्छेहरू खुसी हुनको लागि धेरै ठुलो विषयहरू खोजिराख्नु पर्दैन, सानो सानो कुराहरूले नै खुसी हुन्छ। अब मेरो लागि त्यही कुराहरू खुसी हुनसक्छ, अब कसैको लागि त्यही कुराहरू एकदमै सानो कुरा हुनसक्छ। फेरि मलाई सानो लाग्ने कुराहरू फेरि कुनै कसैलाई फेरि त्यही विषय चाहिँ ठुलो विषय लाग्ने पनि हुनसक्छ। त्यही भएर यो खुसीको लेभल भनेको आफैमा डिपेन्ड हुन्छ।
साथीहरू, आज चाहिँ हामी ठ्याक्कै अहिले यो किर्तिपुरमा रहेको बर्गर हाउसमा छौँ। आज तपाईँलाई चाहिँ एकदमै होइन यहाँ साथीहरूको एउटा केही स्पेसल छ, म तपाईँलाई त्यो देखाउन गइरहेको छु। साथीको स्पेसल के हो भन्ने कुरा चाहिँ तपाईँलाई म पछि भन्छु। र आज हामी चाहिँ यहाँ हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. साथीहरू, म यहाँ ठ्याक्कै अहिले यो बर्गर हाउसमा आएको छु। यो चाहिँ किर्तिपुरको बर्गर हाउस हो। र साथीहरू, यहाँ चाहिँ आज विशेष गरी यता साथीको बर्थडे रहेछ। यहाँ मलाई साथीले इन्भाइट गर्नुभएको छ, म यहाँ आएको छु। साथीहरू त्यहाँ गएर बसिसक्नु भएको छ। यहाँ स्पेसल आज बर्थडे हो, साथीहरूलाई म देखाउँछु त्यहाँभित्र के के छ। म चाहिँ बिस्तारै जाँदैछु यो बर्गर हाउसबाट। यो चाहिँ भित्रको दृश्य यस्तो छ। माथि साथी हुनुहुन्छ, म उहाँलाई भेट्छु, के छ के हुँदैछ हामी हेर्छौँ साथीहरू। ल, यो चाहिँ यस्तो छ यहाँको इन्भाइरोमेन्ट, एकदम पिसफुल इन्भाइरोमेन्ट छ। म साथीलाई भेट्छु अब, उहाँ चाहिँ त्यहाँ बसिरहनु भएको छ, म ठ्याक्कै उहाँलाई भेट्छौँ। उहाँ चाहिँ हाम्रो साथी लेखराज कार्की सर हुनुहुन्छ। ल, ट्याक्क म देखाउँछु गाई छ भित्र पस्ने बित्तिकै तपाईँलाई म ट्याक्क साथीहरू बसेको देखाउँछु है साथीहरूलाई। साथीहरू, आज चाहिँ हामी ठ्याक्कै अहिले यो किर्तिपुरमा रहेको बर्गर हाउसमा छौँ। आज तपाईँलाई चाहिँ एकदमै होइन यहाँ साथीहरूको एउटा केही स्पेसल छ, म तपाईँलाई त्यो देखाउन गइरहेको छु। साथीको स्पेसल के हो भन्ने कुरा चाहिँ तपाईँलाई म पछि भन्छु। र आज हामी चाहिँ यहाँ टक्क तिनजना साथी छौँ। यता सम्धिज्यू क्यामेराम्यान, बेस्ट क्यामेराम्यान हुनुहुन्छ, म भइहालेँ। यतातिर साथी हुनुहुन्छ लेखराज सर, उहाँको चाहिँ आज बर्थडे होइन, आज जन्मदिन छ। उहाँलाई धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु। साथै उहाँको सफलता, दीर्घायु र प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी यही गेट टुगेदरमा छौँ। यता कफी आइसकेको छ हाम्रो, यहाँ यता साथी हुनुहुन्छ, यतातिर फोनमा बिजी हुनुभयो। यतिर हामी ब्ल्याक कफी लिँदैछौँ। आज हाम्रो यो चाहिँ रमाइलो भेटघाट कस्तो हुनेछ तपाईँलाई देखाउँछु। त्यसरी अब हामी चाहिँ कफी खाँदै अब हामी गफ गर्दैछौँ साथीहरू। त्यसैले तपाईँ पनि हामीसँगै रहनुहोला, हामीसँगै इन्जोय गर्नुहोला भन्दै अब हामी यहाँको इन्भाइरोमेन्ट तपाईँलाई पनि देखाउँछु। हस्। ट्याङ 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 ट्याङ। ल चेस साथीहरू, अब हामी यसैमा चेस मनाउँदैछौँ। यता हाम्रो लेखनाथ सर हुनुहुन्छ, उहाँको आज विशेष बर्थडे। हामी आज त्यही स्पेसल साँझमा छौँ। यो साँझ आशा छ निकै रमाइलो हुनेछ।
जन्मदिनको शुभ सन्ध्यामा उपस्थित भएर अब आफैले चाहिँ अब यहाँ दाईहरू सरहरू भेटेर अब यहाँ बमजङ सरलाई पनि भेटेर त्यसै गरी यता
ल, हाम्रो भाइ आइसक्नुभयो यतातिर। ल
यता मिना बहिनीको साथमा एकदम अब मिना बहिनी पनि यता मुस्कुराउँदै हामीतिर
यता यता आले, ल आले पनि हामीसँग यहाँ मिसिन आइसकेका छन् होइन।
आइसकेको छ। उहाँलाई पनि विशेष गरी
हो, ल यहाँ दुईजनाको छ बर्थडे। ल हेमा भाइलाई पनि हार्दिक शुभकामना। ल ओहो हो हो,
मेरो तर्फबाट पनि हिमालाई तर्फबाट दिइसकेको छ। यो शुभकामना भनेको लिने दिने प्रक्रिया हो। त्यो भएको कारणले अब हिमा चाहिँ आज पिकनिक गएर हाइकिङ प्लस पिकनिक गएर त्यहाँ चना भुट्दैछु भन्ने खबर आइसकेको थियो। त्यो भएको कारणले अब हामी बिहानको एउटा हाम्रो आज नत्र हामी नमोबुद्ध जाने प्रोग्राम रहेको थियो, त्यो सफल हुन सकेन हिमाको कार्यव्यस्तताले।
ए
त्यो भएर अब अहिले चाहिँ अब हामी यहाँ हिमा भाइलाई पनि शुभकामना दिँदै होइन, अब हिमाको पनि त सफल कार्यकालको शुभकामना दिनुपर्ने हुन्छ।
ल
बाँकी जीवन
कार्यकाल, पुरै कार्यकाल
भएको कारणले अब यो नै आजको हाम्रो एउटा विशेष
विशेष रमाइलो साँझ भयो होइन।
यो जन्मदिन भनेको यो खास हाम्रो एउटा अरूभन्दा पनि हामीले थप एक वर्ष चाहिँ हामीले नयाँ अनुभवहरू प्राप्त गरेको होइन, परिपक्वताको वर्षहरू चाहिँ थपिँदै गएको एउटा वर्षहरू हो मलाई लाग्दछ होइन।
ल सही भन्नुभयो एकदम।
अब आउने नयाँ दिनहरूलाई झनै राम्रो बनाउनु पर्छ होइन। अब झनै प्रत्येक चाहिँ वर्षमा हामीले आफ्ना उपलब्धिहरू के के भए अघिल्लो वर्षदेखि अब पछिल्लो वर्षसम्म भनेर हामीले वर्णना गर्नुपर्ने हुन्छ।
पुरानो वर्षलाई रिपोर्टिङ गर्नुभयो नि त।
अब मेरो कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ मेरो चाहिँ यो वर्ष एकदमै फलिफापपूर्ण उपलब्धिमूलक भएको मैले एकदम आफूले अनुभव गरेको छु होइन।
रह्यो।
किनभने अब हरेक दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। मान्छेहरू खुसी हुनको लागि धेरै ठुलो विषयहरू खोजिराख्नु पर्दैन, सानो सानो कुराहरूले नै खुसी हुन्छ। अब मेरो लागि त्यही कुराहरू खुसी हुनसक्छ, अब कसैको लागि त्यही कुराहरू एकदमै सानो कुरा हुनसक्छ। फेरि मलाई सानो लाग्ने कुराहरू फेरि कुनै कसैलाई फेरि त्यही विषय चाहिँ ठुलो विषय लाग्ने पनि हुनसक्छ। त्यही भएर यो खुसीको लेभल भनेको आफैमा डिपेन्ड हुन्छ। त्यही भएर हामीले अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने अब सानो सानो कुराहरूबाटै खुसी हुने हो। यसपालिको मेरो सबैभन्दा ठुलो खुसी भनेको मैले स्नातक तह उत्तीर्ण गर्नु नै मेरो चाहिँ यसपालिको
ल बधाई छ।
ल तपाईँलाई त्यो
ल बधाई छ दाइ, त्यो पनि
खुसीको कुरा हो।
पनि बधाई छ साथी। ल।
किनभने मैले एकदम यो चाहिँ अब सङ्घर्षपूर्ण तरिकाले भन्नुपर्छ, किनकि यो धेरै पछाडि आफूले एउटा छोडेको पढाइलाई फेरि पुनःबाट नयाँबाट सुरु गरेर आफू एउटा पेसामा रहँदा पनि देशको विभिन्न कुना कन्दरामा पुगेर पनि आफू यता इक्जाममा एटेन्ड हुन आउनुपर्ने बाध्यताका बिचमा रहेर चाहिँ स्नातक उत्तीर्ण गर्नु। त्यस पछाडि अब मेरो चाहिँ एउटा पेसागत कार्यको सिलसिलामा चाहिँ राजधानीमै मेरो चाहिँ एउटा सरुवा हुनु होइन, त्यसले गर्दा मेरो थप आगामी रणनीतिहरू, आगामी कार्यक्रमहरूलाई चाहिँ त्यसले सहजता पक्कै पनि दिइरहेको छ होइन।
सिर्जना।
एक प्रकारको अब मलाई एउटा यो चाहिँ आफ्नो एउटा भनौँ न पारिवारिक वातावरणमै रहेर चाहिँ यहाँ काम गर्ने चाहिँ मौका मिलिरहेको छ, त्यो पनि एउटा भयो।
यो हालिदियो त भाइ मलाई, यो यसमा हालिदियो त।
त्यस्तै गरी अब यसै अब यो जन्मदिन पछाडिकै केसमा भन्नुपर्दा मैले एउटा राष्ट्रको एउटा प्रतिष्ठित एउटा नेसनल लेभलको खेलकुदमा सहभागी हुने मौका पनि पाएँ होइन, ब्याडमिन्टनमा अन्डर 30।
के सर, के खेलकुद हो? ओहो अँ अँ
अनि त्यस पछाडि त्यसमा पनि मैले एउटा सहभागिता जनाएर त्यसबाट पनि केही नयाँ अनुभवहरू लिन पाएँ।
दुइटै कि एउटा दाइ? दुइटै कि एउटा?
दुइटै हालिदियो।
त्यस्तै गरी अब यसपालि अन्य विभिन्न खेलकुदहरूमा पनि आफू एक्टिभ नै रहियो र अन्य कुराहरूमा त अब त्यो चलिरहेकै छ, चलिरहेको नर्मल कुराहरू चलिरहेकै छ।
त्यो ज्यान पनि ठिक छ नि,
अँ अँ
हजुर, त्यो भएको कारणले
लडाइँ भएको छैन के हो?
त्यस्तो छ।
दाइको एउटा पोडकास्टै राख्नुपर्ने रहेछ कहाँ, यो
अब
अँ त्यही त, कडा कडा रहेछ नि त।
एउटा सीमित हुन्छ त पार्टमा।
ती कुराहरू चाहिँ म यहाँ यस हाम्रो सरको स्पन्दन
अँ
बमजन।
बमजन।
बमजन सरको युट्युब च्यानल मार्फत सम्पूर्ण साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु र म अन्य साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामीले कहिले पनि हार मान्नु चाहिँ हुँदैन।
अँ अँ
हाम्रो समय भनेको कसको कतिखेर आउँछ भन्ने कुरा त्यो काहीँ पनि निर्धारण गरेको हुँदैन, त्यसलाई हामीले ल्याउने हो, समयलाई हामीले ल्याउने हो। समय भनेको अब मेरो यति एज भयो, अब म मेरो यहाँ मैले यति समयसम्म पनि प्रगति गर्न पाइनँ, अथवा मैले भनेको उपलब्धि प्राप्त भएन, अथवा मैले अब पढ्न हुँदैन, अथवा मैले अब यो काम गर्नु हुँदैन, अथवा मैले यो प्रयास गर्नु हुँदैन भनेर हामीले कहिल्यै पनि आफूले आफूलाई चाहिँ के नजरअन्दाज गर्नु हुँदैन, त्यस्तो धारणाहरू राख्नु हुँदैन। जहिले पनि आफूले गर्ने कर्मलाई निरन्तरता दिँदै गइयो भने त्यसको फल चाहिँ एक न एक दिन धेरै पर पुग्नै पर्दैन, छिटै प्राप्त हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अब अहिलेको हाम्रो एउटा चलन चाहिँ के छ भन्दाखेरि अब छिटो उपलब्धि खोज्ने, छिटो उपलब्धि खोज्ने चाहिँ
एउटा ब्ल्याक कफी ल्याइदिनु उसलाई, नखाने
अँ
एउटा चलन रहेको छ। तर त्यसो भन्दा पनि हामीले कर्मलाई नै निरन्तरता दिँदाखेरि चाहिँ त्यो प्रकारको आफूलाई चाहिँ एउटा सहजता हुने चाहिँ म तपाईँको च्यानल मार्फत चाहिँ सम्पूर्ण हाम्रो युवा साथीहरूलाई
रेजिना आउँदैछ कि एकछिन ल्याइदिनु। रेजिना आउँदैछ, एउटा ब्ल्याक कफी ल्याइदिनु उसलाई।
अँ
जानकारी पनि गराउन चाहन्छु।
धन्यवाद फेरि पनि तपाईँलाई वान्स एगेन होइन, जन्मदिनको हार्दिक शुभकामना पनि दिएँ र उहाँले आफ्नो मनमा लागेका कुराहरू हामीलाई जुन रूपमा
धन्यवाद, धन्यवाद।
मेरो पनि त्यही, मेरो पनि त्यही।
मोटिभेसन दिनुभयो, एकदमै धन्यवाद उहाँलाई होइन। वास्तवमा सही भन्नुभएको छ। आज यता हाम्रो दुईजनाको बर्थडे भएर चाहिँ हामी एकदमै यो भेटघाट स्पेसल बनाउँदैछौँ। यो भिडियो चाहिँ हाम्रो सधैँको लागि चाहिँ एउटा मेमोरेबल होइन, एउटा सधैँ सम्झना स्वरूप हामीले बनाउने कोसिस गरेको छौँ।
अब हामी यो यसै गरी हामी जस्तो हिमा भाइ त्यसपछि इन्द्र दाईसँग हामी 76 सालको जन्मदिन ताका हामी यहाँ कलङ्कीमा रहेका थियौँ।
यहाँबाट चाहिँ
त्यस पछाडि त्योभन्दा पछाडि हामीलाई यो मौका मिलेको थिएन र त्यस पछाडि आज 81 सालमा आएर हामीलाई यो मौका मिलेको छ।
ए आज जबरजस्ती बोलाउनु पऱ्यो होइन।
एउटा त्यो खुसीको कुरा हो। त्यसमा हाम्रो बमजन सर पनि जोडिनु भयो, त्यो एउटा हाम्रो झन् एउटा फरक एउटा हामीलाई अनुभवको विषय हुने भयो होइन। त्योभन्दा अगाडि चाहिँ अब मेरो चाहिँ जिन्दगीमा अहिलेसम्म चाहिँ जन्मदिनहरू प्राय वर्षेनी मनाइरहेकै छौँ। पोहोर चाहिँ मेरो विशेष कारणले गर्दाखेरि त्यो जन्मदिन मनाउन पाइएको थिएन, त्यसरी भोलिपल्ट मनाइएको थियो होइन। त्यो एउटा आफ्नो एउटा कार्यव्यस्तताले गर्दा त्यस्तो अवस्था पनि आएको थियो। तर यसपालि चाहिँ म यहाँ चाहिँ जन्मदिनमा त्यस्तो साह्रो हामीले उल्लासपूर्ण तरिकाले हा हो गर्नैपर्छ भन्ने पनि होइन। त्यो चाहिँ हामीले एउटा के हो भन्दाखेरि मलाई चाहिँ एउटा त्यो हाम्रो जन्मदिन भनेको चाहिँ एउटा समीक्षा गर्ने, आफ्नो वर्षभरिको कामको समीक्षा गर्ने दिन हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो
त्यो भएको कारणले आज चाहिँ मैले नेपाल र चाइनाको फुटबल पनि हेरेर आएँ।
अहिले त्यतिखेर मैले हेरेर आउने अवस्थासम्ममा 1-0को लिड थियो चाइनाको।
कहाँ गेम कहाँ भइरहेछ?
अहिले यहीँ त्रिपुरेश्वरमा भइरहेछ।
ए हो र?
अहिले चाहिँ यो हाम्रो त्रिपुरेश्वरमा चाहिँ के छ भने यो चाइनिज न्यु इयरको उपलक्ष्यमा चाहिँ नेपाल र चाइनाको युनान प्रान्त बिच चाहिँ अहिले मैत्रीपूर्ण फुटबल भइरहेको थियो। त्यो अहिले नेपालको र चाइनाकोमा चाहिँ 1-0को लिड थियो चाइनाको। त्यस पछाडि अहिले म एकछिनमा अपडेट पनि हेर्दै गर्छु त्यो पनि। हजुर हजुर हजुर,
गाह्रो छ हौ, फोन पनि आइरहेछ।
गाह्रो छ।
होइन होइन, पाँका दोबाटोमा
मिक्सअपमा कुरा गर्नुहुन्छ फेरि
ल ल हेमा भाइ, ल हेमा भाइ, फेरि पनि ह्याप्पी बर्थडे है दाइको तर्फबाट।
हजुर धन्यवाद दाइ।
यहाँ चाहिँ हामी ठ्याक्कै किर्तिपुरको यो बर्गर हाउसमा छौँ। यतातिर हाम्रो सम्धि सर, सम्धि सरै म त प्रायः सबैलाई सरै भन्छु, यो मेरो रेस्पेक्ट पनि हो होइन साथीभाइहरूलाई।
ल धन्यवाद।
अनि हिमा भाइको कस्तो भयो त यो वर्षलाई समीक्षा गर्दा?
ल
मैले त मेरो उपलब्धिसहित समीक्षा गरेँ, तिमीले पनि त त्यो आफ्नो वर्षलाई चाहिँ कसरी समीक्षा गर्छौ त? ल त्यो पनि भन्नु पऱ्यो नि तिमीले त।
यता हाम्रो लेखनाथ सरको आजको लेखराज सरको चाहिँ वर्ष दिनको आफ्नो बर्थडे प्लस यो दिनभरि वर्ष दिनमा गरेको कार्यको समीक्षात्मक टिप्पणी,
लेखनाथ होइन, लेखराज।
छोटो समीक्षा,
छोटो समीक्षा गरिसक्नु भएको छ। अब यता भाइ के छ त तिम्रो यो वर्ष दिनभरिको आफ्नो समीक्षात्मक केही टिप्पणी राखौँ त।
म अहिले 20बाट 21 पुग्दै गर्दाखेरि चाहिँ नयाँ अनुभव लिएर, एक वर्षको नयाँ अनुभव लिएर त्यसलाई चाहिँ अब फेरि केही गर्नुपर्छ, केही प्रगतिहरू भन्ने साथ अब के भन्ने, अब अघि बढ्दैछु है।
अघि बढ्दैछौँ।
यो वर्ष चाहिँ रमाइलै रह्यो, रमाइलै रह्यो।
प्रोग्रेस हुँदैछ।
नयाँ गाडी लियो,
नयाँ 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 गाडी, नयाँ गाडी लोसारको दिन गाडी लिएर उता गयो हो नि त।
ए नयाँ गाडी किनिसक्यो? ए हो र,
त्यस्तो छ। अनि गाडी होइन, स्कुटर।
गाडी नै हो।
अनि त्यसपछि अब त्यही हो, समग्रमा भन्नुपर्दाखेरि अब ब्याचलरमै छु म। अनि अब अझै 2 वर्ष लाग्छ। त्यस्तो उन्नति प्रगति त्यस्तो साह्रो उथल पुथल भन्ने चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ अहिले। भित्रभित्र गर्नै पर्छ जस्तो चाहिँ लाग्छ।
कडै हान्नुभयो।
त्यही हो समग्रमा।
ल धन्यवाद। अब स्कुटर भन्नुभयो भाइले, गाडी नै लियोस् अर्को वर्ष होइन, यो पनि हाम्रो शुभकामना।
सफल होस्।
हजुर धन्यवाद।
ल ल धन्यवाद। ल साथीहरू, हामी माथिबाट चाहिँ यहाँ साथीहरूको लागि केक किन्न आउँदैछौँ। यो ठ्याक्कै किर्तिपुर यो पाङ्गा दोबाटोमा हो। हामी साथीको लागि चाहिँ यो केही सानो होइन त्यस्तो तडक भडक भन्दा पनि एउटा सामान्य रूपमा केक किन्न आउँदैछौँ। यतातिर हामी केक हेर्दैछौँ। यता सरले, यता सम्झीजीले केक लिइसक्नु भएको छ क्यारे यतातिर। अब हेरौँ। यता हामी अब केक किन्दैछौँ। दाजुभाइकै आज बर्थडेको चाहिँ संयोग जोडेकोले चाहिँ यसो हामी उहाँलाई विशेष विस स्वरूप यसो केक सामान्य एउटा काट्ने कोसिस गर्दैछौँ। ल गाइज, हामी चाहिँ अब यहाँ मनोकामना बेकरी एन्ड क्याफेमा हामी पसेको छौँ। केक पनि लिइसकेका छौँ। यतातिर यसमा केकमा आउने क्यान्डल अन्त के आउँछ?
क्यान्डिल र
चक्कु। ए ल लेखिदिनुहोस् नाम त्यहाँ, नाम लेखराज।
नाम भन्नु न। लेखराज प्लस हिमा। Happy birthday.
Lekhraj,
Lekhraj plus
Lekhraj LEKHRAJ, Lekhraj plus HEMA होइन,
Hima.
HEMA Hema,
दुईजना हो कि?
HEMA Hema. त्यसलाई प्लस गरिदिनु ल, लेखराज अनि प्लस। गुड। ल यति भयो आज हाम्रो साथीको लागि चाहिँ यो उपहार स्वरूप होइन एउटा केक भनौँ। ठुलो उपहार त दिन सकिएन साथीहरूलाई, तर हाम्रो यहाँ स्पोन्सर हाम्रो यतातिर सम्झीज्यू हुनुहुन्छ होइन। ल अब हाम्रो प्याकिङ भइसकेको छ, साथीहरू माथि बस्नु भएको छ। अब हामी यहाँबाट निस्किन्छौँ। यो चाहिँ ठ्याक्कै किर्तिपुर।
यो चाहिँ अर्को एउटा
ल यति भए
सलाई एउटा लिने कि हामीले?
सलाई लिनु पर्ला एउटा, यहाँ छैन होला फेरि।
2 रुपियाँ सलाई कि?
यहाँ सलाई छ, सलाई छैन है। ती फेरि आजभोलि त सलाई हुन्न, पुरै लाइटर हुन्छ। ती माग्नु न तर ती दिइहाल्छ नि।
हिसाब गरेर भाइ कति हो?
ल ए ल, भारी डिस्काउन्ट छ यहाँ भाइले भन्दै हुनुहुन्छ, पछि पछि नै आउँछ हामी होइन।
685।
डन भइसकेको छ अब। ल साथी लाग्यौँ ल। ल साथीको मारामार व्यापार चलोस्, यहाँ चलिरहेछ मारामार। ल अब हामी निस्किँदैछौँ। अब हामी टक्क लाएर चाहिँ यताबाट हामी छिर्दैछौँ बर्गर हाउस, हामी चट्ट लाएर छिर्दैछौँ। ल ओके गाइस, अब हामी चट्ट लाएर आजको बर्थडे स्पेसल सेलिब्रेसन गर्दैछौँ झ्याप्प लाएर। ल यतातिर हाम्रो साउजी दाई, साउजी होइन दाई नै भन्नुभयो उहाँलाई अब होइन। ल लागौँ साथीहरू, एकदमै शान्त इन्भाइरोमेन्ट छ यहाँ। ल ओके, हामी जाँदैछौँ मजासँग। ल ओके, अब हामी चट्ट काट्छौँ। ल यो चाहिँ किर्तिपुर रहेको बर्गर हाउस, एकदम शान्त इन्भाइरोमेन्ट छ यहाँको।
बडे भाइहरू ए बस्नु बस्नु।
यतापट्टि भनेको
ऊ लिएर आउन के अरे लाइटर, एउटा लाइटर।
यो
यहाँ चाहिँ यस्तो छ, यहाँ बर्थडे सेलिब्रेसन गर्नको लागि पनि राम्रो ठाउँ छ, एकदम पिस इन्भाइरोमेन्ट छ, यतातिर एकदम पिसफुल छ। साथीहरू अब हामी चाहिँ तलतिर यहाँ यता हाम्रो साउनी बहिनीले तलतिर एकदम राम्रो ठाउँ छ भन्नुभएको छ, हामी तलतिर जाँदैछौँ होइन। यता म्युजिक स्युजिक भएको ठाउँ पनि छ अरे। ल
Thank you.
ल यतातिर हामी यहाँ फर्स्टचोटिमा आउँदैछु। यो भित्रभित्र अन्डरग्राउन्डमा चाहिँ माथि माथि चाहिँ आइरहेको थिएँ, यतिर चाहिँ खासै आएको थिएन, अनुमति बिना प्रवेश निषेध भनेको छ, हामीले अनुमति लिइसकेका छौँ। हौ गड। ल हाम्रो परको चाहिँ साउनी बहिनी, ल एकदम होइन। ल ल ह्याप्पी बर्थडे। ल ल
अब यहाँ त हेड सर बस्यो होला नि त।
यहाँ यता हेड सर, ल गुड गुड।
अनि
ल ल ल यहाँ दिदीभाइको फेरि माया फेरि यहाँ व्यक्त भएर यहाँ सबै सक्नु भएको छैन फेरि यहाँ।
अब हिमा यहाँ
ल भाइ तिमी बस ल त। अब आज यहाँ दुईजना राजा राजा किङ होइन, किङ अब आजको किङै भनौँ न।
लक रहेछ त यहाँ यार। ओहो
यता हेडमास्टर, यता प्रिन्सिपल।
खोइ त हिमा कहाँ बस्छ हेड सर?
अहिले म त्यहीँ बस्छु।
नभए यो दुई भाइ नै यसो बस्नु फेरि यता चाहिँ हेड सर बसेर होइन।
ल यता हेड सर। ल
होइन होइन बस्नु त्यहीँ बस्नु
यता हाम्रो सम्झीज्यू, मैले उहाँलाई चाहिँ एकदम मायाले सम्झीज्यू भन्छु। खासमा भन्ने हो भने यो हाम्रो निकै आत्मीय सम्बन्ध प्लस शब्द पनि हो हाम्रो तामाङ समुदायको।
ट्याक्क खिचाउनु उताबाट।
यतातिर चाहिँ हाम्रो पक्नु पक्नु लाइट बाल्नु पऱ्यो नि। ल यता सरले हाम्रो यहाँ अनबक्सिङ गर्नु भइसकेको छ
भनेको च्यातेको
च्यातेको।
हिमामा एउटै पनि बस्नु यो साह्रै हुन्छ।
होइन, यहीँ ठिक छ त।
ल साथीहरू, हाम्रो चाहिँ यो आजको भ्लग निकै लामो हुनेवाला छ, त्यही पनि तपाईँ हेर्नु होला। हाम्रो यहाँ धेरै चाहिँदैन, 5-6 जनाले हेरे पनि हाम्रो लागि धेरै नै हो होइन,
हाम्रो लागि दर्शक भनेको त भगवान हो।
यताबाट हाल्नु पर्ने
भगवान् हो, त्यही भएर
एकजनाले मात्रै हेर्नुभयो भने पनि हाम्रो उहाँ त भगवानै हो, मान्नुपर्छ हामीले उहाँ।
धेरै हो होइन। साथीहरूको कति अब धेरै भ्युज गइरहेको हुन्छ, हामीलाई चाहिँ धेरै अपेक्षा पनि छैन। यो हाम्रो सम्झनाको लागि हामीले यसो बनाएको छौँ। साथीहरूलाई पनि साथ पनि पुगोस्, त्यहाँसम्म पुगोस्, साथीहरूको फोनमा होइन, हात हातमै पुगोस्,
भाग भागमै।
हात हातमै पुगोस्।
भाग भागमै कि
यहाँ त राम्रो ठाउँ रहेछ है, यहाँ त यस्तो रहेछ, यहाँ पुरै हल जस्तो, यहाँ थाहा थिएन मलाई त यो।
त्यही त डेकोरेसन खतरा भएछ।
त्यही त हो।
तपाईँहरू पनि आफ्नो बर्थडेहरू सेलिब्रेसन गर्न चाहनुहुन्छ भने, एनिभर्सरीहरू सेलिब्रेसन गर्न
होइन, खै त
के हो केटा
चाहनुहुन्छ भने
दिदी हुँदाखेरि चाहिँ भन्नु न।
दिदीलाई भन्नुपर्छ, अहिले दिदीलाई भन्न आउनुपर्छ।
सम्पर्क होइन यो चाहिँ
होइन, के हो केटा, ठ्याक्कै अट्यो क्या, ठ्याक्कै ठ्याक्कै सेट ठ्याक्कै
होइन तपाईँले कसरी गर्नुभयो? त्यहाँ पहिला हालेर हाल्ने हो नि त।
होइन। अब यही यो ट्याक्कै त्यही माथि राख्नु नि त,
होइन होइन, यस्तै हो।
ए हो र?
ठ्याक्कै त्यही पुग्यो क्या फेरि यस्तै होइन, टुक्रो टुक्रो।
ए अन्त पहिला सुरुमै टक्क हाल्ने हो नि त, फेरि त्यसो गर्दा नि हुन्छ।
लु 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 अब बुढाखाडा पनि उपस्थित भइसक्यो अब।
ल ल यता हाम्रो ओनर, हाम्रो बर्गर हाउसको दाइ यतातिर आइसक्नु भएको छ, यहाँको मालिक साउ।
ल ल ल उ गर्नु मजा आउँदैन खै त नेट लिनु भएको छैन खै त
खै यहाँ हालेको छैन क्यारे।
हिमाको फोनमा
केटाहरू कहाँ गयो? त्यो माथि नेट हालिदिनु पर्छ यहाँ।
जसले चाहिँ नभन्नु नि तपाईँ यतिखेर।
रेस्टरुम हो यहाँ छ है।
यस
नेट पासवर्ड हान्दैन पासवर्ड।
पर्दैन होला मामा, पर्दैन होला, मसँग छ डाटा यहाँ सिकेको होला।
पर्छ होला नि पैसा।
ल यतातिर अब हाम्रो आजको हेड सरले केही भन्नुहुन्छ। यो तपाईँलाई सर कस्तो लाग्यो त, यो यहाँको इन्भाइरोमेन्ट कस्तो लाग्यो?
होइन, अब यहाँ हाम्रो आफ्नै र गाउँले ज्योज्योको चाहिँ हाम्रो यो यत्रो फ्याक्ट्री छ।
आफ्नै हो। त्यो राम्रो नलाग्दा पनि मान्नु पनि राम्रो होइन।
अब यहाँ आएर यसरी यत्रो यो उसमा चाहिँ बर्थडे सेलिब्रेसनको लागि यत्रो स्पेस उपलब्ध गराइदिनु भएको छ, उहाँको लागि हामी धेरै धेरै
के छ त, म के थाहा छैन भन्छ, केही भनेन
कहाँ के भन्नु, यसलाई बोलाएको मैले आउनु त भनेर बल्ल बल्ल गरेको।
धन्यवाद दिनैपर्ने हुन्छ। अनि त्यस्तै गरी अब हाम्रो हिमा भाइ पनि एकदम आज अब खुसिको क्षण।
के छ त हामीलाई?
तर मेरो जिन्दगीमा चाहिँ अब आरोह अवरोहहरू आयो होला, तर यसरी सँगै बर्थडे मनाएको चाहिँ धेरै वर्ष भइसक्यो।
भन्नु नि त। के
हिमासँग कति मनाइयो, पहिला पनि अरू साथीहरूसँग पनि सँगै सँगै पर्थ्यो, यसपालि पनि पऱ्यो, ठिक छ, अब खुसी छौँ हामी है।
हुन्छ नि, हामी के गर्नु छैन।
हजुर हो, फेरि फेरि पनि अब आगामी वर्षहरू पनि यसै गरी आउन पाइयो भने झनै
यहाँ
भन्नुपर्छ नि, के थाहा छैन हामी त।
राम्रो।
अनि
अन्य साथीहरू पनि यहाँ आएर मनाइदिनु भयो भने त्यो पनि झनै राम्रो होइन।
के के
झन् राम्रो।
त्यसमा चाहिँ अब हाम्रो यता स्पन्दन बमजन युट्युब च्यानल हेरेर आएको है भन्नेलाई चाहिँ हाम्रो जो जसले
नि भ्लग यो चाहिँ
भन्नु।
विशेष सहुलियत दिने पनि कुरा छ फेरि, त्यो कुरा पनि हामी यहाँनिर अहिले चाहिँ यहाँ बाहिर प्रकाशमा ल्याउन चाहन्छौँ, सार्वजनिक गर्न चाहन्छौँ।
त्यही त।
यस युट्युब च्यानलको थ्रुबाट यहाँ आउनुहुने पाल्नुहुने महानुभावहरूलाई चाहिँ विशेष सहुलियत हुनेछ भनेर दाइले भन्नुभएको छ होइन।
त्यो त हो नि।
त्यो भएको कारणले अब त्यो कुरा पनि मैले यहाँ जानकारी गराउन चाहेँ होइन। त्यो कुरालाई पनि मैले छुटाउनु हुँदैन भन्दै अब
ल बाल्नु न त, बाल्नु ल।
बालो बालो सलाई कि ठुलै बाल,
यहाँ भाइ, ल हामीले बाल्ने होला नि त अब।
ए ठुलो मान्छेको ठुलै हुन्छ नि।
ठुलो मान्छे ठुलै हुन्छ नि। ल
भयो।
मसला
ल ह्याप्पी बर्थडे हाम्रो लेखराज सर र हाम्रो हिमा भाइलाई।
ल
हामी दुवैलाई जन्मदिनको शुभकामना छ।
होइन, हामीले गरेको उहाँले गर्ने हो, हामीले गरेको उहाँले गर्ने हो।
होइन, दुवैजनाले हो।
ए
ल ल यहाँ आऊ हिमा, तिमी समात। सक्यो, ल धन्यवाद। अब यो
ल अब
अब
के हो यो?
काटकुट ल काटकुट।
फुकौँ न तिमी फुकौँ न।
पुग्छ हजुर, पुग्छ पुग्छ।
फेरि हाल्छु। न्यापकिन पेपर त छ
यहाँ बोकेन, बोका उयो बोका तिमी।
ल लु निकाल ल।
यो चाहिँ निकाल्नु त जति पुग्यो पनि उति हावा सरिहाल्छ।
यता यता हालिदिउँ।
यो चाहिँ हालिहाल्छ यस्तो कामहरू त।
ए दुइटा छ त।
अब यो म तिमी फलामले काट, म प्लास्टिक।
दाइ दाइ
अब चाहिँ
फोन आयो है दाइ तपाईँहरूको कसको?
अब यहाँ राख पहिला
अलि ठुलो गर्न त्यहाँ, उयो अलि ठुलो गर्न।
काट
त्यो हिमाको चक्कु चाहिँ
ल।
अनि म साथै
उसमा राख।
हामी नि अगाडि सेल्फी गरेर खिचाउ न। क्यामेराम्यान हामी क्यामेरा वुमेन। भयो होला हौ।
टिस्यु पेपर हो।
न्यापकिन स्पोन र पेपर।
यस
यसोले केटाले अब बच्चा बालकहरूलाई यसो खुवाइदिनु पऱ्यो।
क्यामेरा खोल्नु न।
के भयो केटा खान?
उसको पनि बर्थडे हो।
हो त,
के भन्छ?
सँगै हो कि दुईजनाको?
के खालको त अनि दुईजना बर्थडे त अनि यसो हुन्छ त?
भएन होइन,
भयो कति भएन, जानकारी दिनु पर्यो नि त।
त्यही भनेपछि कति भयो?
होइन, अनि भएन नि,
यहाँ थाहा पाइयो त्यही भएर।
जानकारी भएन नि हामीलाई।
एकअर्कालाई होइन।
ल
यतातिर हाम्रो अब यसलाई के भने lunch, dinner, breakfast,
यसलाई
Birthday party
birthday party नै भनौँ होइन। ल ओहो के हो यो, पुरा अन्डा सन्डा छ त यो।
हामी त
ल ओके गाइज, ल अब हामी यतिर यो Day to you, birthday to you.
बजाइदियो नि यार, यो त किन तिम्रो
ल गाइस, अब हाम्रो यो बर्थडे स्पेसल यहाँनिर क्यान्डल लाइट भइसकेको छ। अब डिनरको सुरु भएको छ हाम्रो यहाँ बर्थडे पार्टी। ओके गाइस, अब हामी सुरु गर्दैछौँ। ल टु you.
खाने काम सुरु भयो हजुर।
खाने काम सुरु भइसकेको छ। ल गाइस, अब चाहिँ हाम्रो बर्थडे पार्टी नि सकिएको सकिएको लगभग सकिन सकिन लागेको छ। यतिर अब हाम्रो साथीहरू पनि अब सर केही भन्ने कि अन्तिममा?
अन्तिममा अब यो कार्यक्रमको मा उपस्थित भएर यहाँहरूले शोभा बढाइदिनु भएकोमा र यो आयोजना गरेर एउटा मेरो यो दिनलाई चाहिँ अझ विशेष बनाउनको लागि निमित्त चाहिँ भूमिका खेल्नु भएकोमा हाम्रो स्पन्दन बमजन सर, इन्द्र दाई, हिमा भाइको पनि अब आफ्नै बर्थडे पनि हो, हिमा भाइलाई पनि म विशेष धन्यवाद दिँदै म आजको यस यो हाम्रो सानो सेलिब्रेसन समारोहबाट चाहिँ म बिदा हुँदै सम्पूर्ण साथीहरूको दिनहरू अझ शुभ रहोस् भन्दै म छुटिन चाहन्छु। धन्यवाद।
ए भाइ, के भन्ने कि?
छैन दाइ, लगभग सकियो।
केही छैन। ल त्यही हो, सेम सेम त्यही हो।
नटङ्ग होइन।
ल त ल गाइज, अब हामी यत्तिकै अब हामी सकाउँदैछौँ आजको भ्लग।
यो चिज
यहीँ हो, हेर्दै गर्नु होला, नयाँ नयाँ भ्लग लिएर आउँदैछु। ओके, सी you. ल बाई गरौँ, बाई बाई।